माननीय आनन्द बहादुर चन्द, समय 3 मिनट। त्यसपछि माननीय जगदीश खरेल दोलखा।
सम्मानीय सभामुखज्यू, नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो। आज पनि नेपालमा 57.3% जनसङ्ख्या कृषिमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा निर्भर छन् र यसले जिडिपीमा कन्ट्रिब्युसन 24 देखि 25% मात्र गरिरहेको छ। मेरो प्रदेश सुदूरपश्चिममा त करिब 62% जनसङ्ख्या कृषिमा निर्भर छ, तर यसको जिडिपी कन्ट्रिब्युसन जम्मा 33% रहेको छ। त्यसैले कृषि केवल किसानको विषय होइन, यो खाद्य सुरक्षा, रोजगारी, आर्थिक समृद्धि र आत्मनिर्भरताको आधार हो। सम्मानीय सभामुखज्यू, नेपालमा करिब 41.28 लाख हेक्टर कृषियोग्य जमिन छ, तर हामी 33.43% हेक्टर मात्र खेती गरिरहेका छौँ र त्यसमा 7.85 लाख हेक्टर अर्थात् झन्डै 19% कृषि योग्य जमिन बाँझो रहेको छ। आर्थिक वर्ष 2079-80मा यही क्षेत्रबाट 1 करोड 9 लाख मेट्रिक टनभन्दा बढी कृषि उत्पादन भएको थियो, तर हाम्रो औसत उत्पादन प्रति हेक्टर 3.27 टन मात्र छ। हाम्रो प्रमुख बाली धानमा नेपालले प्रति हेक्टर 3.80 टन उत्पादन गर्छ, जबकि भारतले 4.3 र चीनले 7 टनभन्दा बढी उत्पादन गरिरहेको छ। चीन र नेपालको तुलना गर्दाखेरि हामी एक हेक्टरमा 54% मात्र उत्पादन गरिरहेका छौँ। यसले स्पष्ट देखाउँछ कि नेपालमा कृषि उत्पादन वृद्धि गर्ने सम्भावना अत्यन्त ठुलो छ। सम्मानीय सभामुखज्यू, आज म आफ्नो निर्वाचन क्षेत्र कैलालीमा गरिएको एउटा सानो अध्ययनको पनि यहाँ अनुभव राख्न चाहन्छु। हामीले किसानहरूसँग उनीहरूको खेती प्रणाली, मलको प्रयोग तथा माटो व्यवस्थापनबारे छलफल गऱ्यौँ। हामीले केही सामान्य तर अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू गरेका थियौँ। तपाईँको खेतको माटोको पिएच कति छ? तपाईँले लगाएको बालीको लागि आवश्यक युरिया, डिएपी र पोटास फर्टिलाइजरको मात्रा कति हो? भर्मी कम्पोस्ट वा गोठमेल र रासायनिक मल कुन अनुपातमा प्रयोग गर्नुहुन्छ? दुःखका साथ भन्नुपर्छ, अधिकांश किसानसँग यी प्रश्नहरूको उत्तर थिएन। धेरै किसानले गोठेमल वा भर्मी कम्पोस्ट प्रयोग गरिरहेका थिए, तर माटोको परीक्षणको कुरा त पर जाओस्, उहाँहरूले जैविक र रासायनिक मलको वैज्ञानिक मिश्रणबारे पर्याप्त कुनै पनि जानकारी थिएन। सम्मानीय सभामुखज्यू, आर्थिक वर्ष 2079-80मा नेपाल सरकारले हालसम्मकै सबैभन्दा बढी 3,79,000 मेट्रिक टन रासायनिक मल वितरण गरेको थियो, तर त्यो परिणाम पनि देशको कुल आवश्यकताको 40% मात्रै थियो। यसले के देखाउँछ भने हामीले वितरण गरिरहेको मल जहिले पनि अपुग छ र यसमा हामीले भर्मी कम्पोस्ट र इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्ट प्रणाली लागू गर्न आवश्यक छ। यदि हामीले प्रति मेट्रिक टन 5 टन गुणस्तरीय भर्मी कम्पोस्टसँग सिफारिस गरिएको रासायनिक मलको 75% मात्र प्रयोग गरियो भने रासायनिक मलको आवश्यकता करिब 25% घटाउन सकिन्छ। त्यसैले मैले सरकारसँग किसानको सचेतना, जैविक मलको मिश्रण र देश।
माननीय जगदीश खरेल दोलखा, समय 3 मिनट। त्यसपछि माननीय खगेन्द्र कर्ण।
सम्माननीय सभामुख महोदय, हामी यस सदनलाई गरिमामय भनेर सम्बोधन गर्दै गर्दा यस सदनमा रहेका सांसदहरूको गरिमामय रहेन भने अनि आत्मसम्मानमा चोट पुग्यो भने यो सदन गरिमामय रहँदैन। हामी डेमोक्रेसीमा विश्वास गर्ने जनप्रतिनिधिहरू हौँ। आज केही दिन सरकार चलेको केही दिन त त्यही अनुसारले चल्दैछ भन्ने कल्पना गरेका थियौँ। केही समय बित्दै जाँदा फेरि पनि ब्युरोक्रेसीहरू चलबलाएको हामीले देखेका छौँ। भोट माग्दै जाँदा हामीले नागरिकसँग भनेका थियौँ, हरेक नागरिकको समस्याहरू हामी समाधान गर्न तत्त समस्याको समाधानको निम्ति तत्त मन्त्रालय होस्, कुनै पनि संस्थामा पुग्छौँ भनेका थियौँ। सन्दर्भ दोलखाको एकजना चेलीले मलाई भन्नुहुन्छ, भौतिक पूर्वाधार मन्त्रालयमा मेरो आफन्त आफ्नो मान्छे नभए बापत मेरो जागिर गयो। मैले सोध्न बुझ्न गएँ, सचिवलाई भेटेँ। सचिवको एन्सर एकजना जनप्रतिनिधि सांसदलाई के आउँछ भने तपाईँ अख्तियार जानुहोस्, अदालत जानुहोस्। अख्तियार र अदालत जानको लागि मलाई सचिवले सिकाउनु पर्दैन। सन्दर्भ अर्को त्यस्तै सन्दर्भ छ। कर्णालीको महामन्त्रीले अख्तियारलाई फोन गर्नुहुन्छ, यो दशौँ वर्षदेखि अड्किरहेको फाइल छ, त्यो फाइल हेरिदिनु पर्यो भनेर एउटा कर्मचारीलाई उहाँले अनुरोध गर्दै गर्दा सकेको गर्नुहोस्, तपाईँको फाइल 10 वर्षसम्म पल्टाइँदैन भनेर आज त्यो शब्द दिइन्छ। फेरि के ब्युरोक्रेसी सलबलाएको हो? सलबलाएको हो भने मैले उहाँहरूलाई एउटा संज्ञा दिएको छु, father of the public health. सुन्दा राम्रो सुनिएला, यो राम्रो शब्द होइन सभामुख महोदय, यो शब्द भनेको हैजा हो। फेरि पनि महामारी फैलिँदैछ। यो महामारी फैलियो भने पुराना शक्तिहरू आफै मात्रै बिग्रेर सकिएको होइन, यही शक्तिले सकाएको, हामीलाई पनि त्यसरी नसक्नु सभामुख महोदय। म ध्यान आकर्षण गराउँछु यस सरकारलाई, प्रधानमन्त्रीको मात्रै गरिमामय बचेर यो सरकार रहनेवाला छैन, हाम्रो पनि गरिमामय बच्नुपर्छ। यस सदन मार्फत सरकारलाई म ध्यान आकर्षण गराउँछु। आज सांसदको भूमिका यहाँ आएर ढ्यापढ्याप पार्ने मात्रै हो, त्यतिमा हामी सन्तोष हुने छैनौँ र नागरिक पनि सन्तोष हुनेवाला छैनन्। त्यस कारणले सभामुख महोदय, मैले दोहोऱ्याएको छु फेरि पनि, सामान्य एकजना श्रीमती नियुक्ति होइन, पुरानो नियुक्तिलाई ल्याएर राख्दै गर्दाखेरि मन्त्रीको पद लगेको हाम्रै सरकारले होइन, सुशासन कायम गर्न खोजेको होइन। तर त्यही मन्त्रालयमा आफन्त भए मार्फत सहसचिवको श्रीमतीले जागिर खानुहुन्छ र अर्को एकजना कोही नभए बापत अर्को एकजनाको जागिर जान्छ भने सुशासन कहाँ छ? कहिलेबाट हामीले सुशासन तयार गर्छौँ? हामी जनप्रतिनिधिहरू हरेक नागरिकको आफन्त बन्न सक्नुपर्छ। सकेनौँ भने यो सुशासन कायम रहनवाला सक्नेवाला छैन। त्यसकारणले यस गरिमामय सदन सधैँभरि रहनको लागि हरेक सांसदको गरिमा बच्नुपर्छ, आत्मा सम्मान रहनुपर्छ। म त्यही भन्दै यस सरकारलाई सबै नागरिक र जनप्रतिनिधिहरूको गरिमा बचाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय खगेन्द्र कर्ण, समय 3 मिनट। त्यसपछि माननीय बुद्धिप्रसाद पन्त।
सम्मान्य सभामुख महोदय, नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। आधारभूत शिक्षा निशुल्क अनिवार्य हुनेछ र माध्यमिक शिक्षा निशुल्क हुनेछ भन्ने संवैधानिक प्रत्याभूत राज्यले दिएको छ। तर आजको यथार्थ फरक छ सभामुख महोदय। देशभर करिब 70 लाख विद्यार्थी विद्यालय भर्ना भएको छ। तिनका लागि राज्यले अर्बौं रुपियाँ वार्षिक बजेट खर्च गरेको छ। सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु, के यति लगानीले हामी सन्तुष्ट छौँ? मन्त्रालय सन्तुष्ट छ? के यसले परिणाम दिइरहेको छ? सभामुख महोदय मार्फत यसअघि पनि म सरकारलाई ध्यान आकर्षण गराएको थिएँ विद्यालय दिवा खाजाको डकैतीको विषयमा। सभामुख महोदय, विद्यालयमा विद्यार्थीको ड्रप आउट पर्सेन्टेज बढेको छ, विद्यार्थी भर्ना सङ्ख्या घट्दो छ, निरन्तर घट्दो छ। शिक्षा मन्त्रालयको रिपोर्ट 2082 अनुसार 40% भन्दा बढी सामुदायिक विद्यालयमा पूर्णकालीन प्रधान अध्यापक छैन। नेपालको सामुदायिक विद्यालयमा जम्मा 1,80,103 शिक्षक छन्। सभामुख महोदय, तीमध्ये 89,214 करिब 49% स्थायी शिक्षक छन् र बाँकी 51% 90,889 शिक्षक राहत, निजी स्रोत, करार र अन्य अस्थायी प्रकृतिका छन्। दशकौँदेखि शिक्षा सेवा आयोग मार्फत स्थायी नियुक्ति नगरी योग्यलाई पाखा लगाई राजनीतिक भागबण्डामा अनेक सेटिङ गरी करार शिक्षक नियुक्ति गर्ने प्रवृत्तिले सामुदायिक विद्यालयलाई तहस नहस बनाएको छ। सभामुख महोदय, अर्कोतर्फ माध्यमिक विद्यालय र निम्न माध्यमिक विद्यालय दुवैतर्फ गरी शिक्षक अनुमति पत्रको लाइसेन्स 1,51,084 जना योग्य जनशक्ति उत्तीर्ण भई प्रमाणपत्र लिएर बसेका छन्। सभामुख महोदय, यति ठुलो सङ्ख्यामा लाइसेन्स प्राप्त युवा सडकमा बेरोजगार भइरहँदा विद्यालयमा आधाभन्दा बढी शिक्षक अस्थायी र राहतको भरमा टिकाइराख्नु विद्यार्थीको भविष्यमाथिको खेलवाड हो। सभामुख महोदय, यसै गरी देशभरि एउटा नयाँ प्रकृतिको शैक्षिक अपराध संस्थागत भइरहेको छ। त्यो हो दोहोरो भर्ना र कागजी विद्यार्थी। हुने खाने र पहुँचवालाका परिवारले आफ्ना बालबालिकालाई महँगो शुल्क तिरेर निजी बोर्डिङमा पढाउँछन्, तर सरकारी सेवा सुविधा र छात्रवृत्ति हत्याउन एसईका सरकारी कोटामा फाइदा लिन उनीहरू बालबालिकाको नाममा सामुदायिक विद्यालयको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा दर्ता गराउँछन्। सभामुख महोदय, निजीमा पढ्ने तर सामुदायिक विद्यालयमा परीक्षा दिने यी प्रवृत्ति कानुनी अपराध मात्रै होइन, समग्र समाज र राष्ट्रको भविष्यमाथि ठुलो घात हो। म शिक्षा मन्त्रालयलाई यहीँबाट ध्यान अनुरोध गर्न चाहन्छु कि यी तमाम विषयमा एउटा समिति बनाएर छानबिन गरोस्। धन्यवाद।
माननीय बुद्धिप्रसाद पन्त, समय 3 मिनट। त्यसपछि माननीय सृष्टि भट्टराई।
माननीय सभामुख महोदय, यस गरिमामय सदनमा राख्नुपर्ने जनसरोकारका विषयवस्तुहरू धेरै भए पनि समयको पाबन्दीले गर्दा सबै विषयवस्तुहरू राख्न सकिन्न। अझ बडो दुःखसँग भन्नुपर्दा एउटा जनप्रतिनिधिले त्यसरी सदनमा राखेका विषयहरू समेत पनि यो सदनको चार दिवारभन्दा बाहिर गएर सरकारसम्म पुग्न सकिरहेको महसुस हामी जनप्रतिनिधिहरूले गर्न सकिरहेका छैनौँ। त्यसैले यस गम्भीर विषयमा मैले सम्मानीय सभामुख महोदयको ध्यान आकृष्ट गराउन चाहेँ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र वीरगञ्जको प्राय सबै तारे होटलहरूमा क्यासिनोहरू खोलिएका छन्। भारत तथा तेस्रो मुलुकबाट वीरगञ्ज घुम्न आउने पर्यटकहरूलाई लक्षित गर्दै पर्यटन प्रवर्धन गर्नका निमित्त खोलिएका ती क्यासिनोहरूमा हिजो आज त्यहाँका प्रहरी र प्रशासनको मिलोमतोमा खुल्लेआम रूपमा नेपालीहरूलाई पनि सहजै प्रवेश गराइएको भन्ने त्यहाँका स्थानीयहरूको व्यापक जनगुनासो छ। यसरी क्यासिनोहरूमा नेपालीहरूले सहजै प्रवेश पाउँदा क्यासिनोको कुलतमा परेका वीरगञ्ज तथा यस वरिपरिका ठुला व्यापारी घरानादेखि लिएर भर्खरै व्यवसायमा हात हालेका युवा उद्यमीसम्म र मध्यमवर्गीय परिवारदेखि लिएर विभिन्न पेसामा आबद्ध रहेका पेसाकर्मीहरूसम्म आफ्ना जायजेथाहरू क्यासिनोमा हारेर बिल्लीबाट भएको अवस्था छ। त्यसरी क्यासिनोको लतमा परेका कैयौँ व्यक्तिहरूको हुँदा खाँदाको व्यापार व्यवसाय र लेनदेन बिग्रिन गई सामाजिक र पारिवारिक सम्बन्ध नै क्षतविक्षत भएको अवस्था पनि छ। त्यसैले म सम्माननीय सभामुखज्यू मार्फत सरकार र पर्साको स्थानीय प्रशासनलाई क्यासिनोहरूमा नेपालीहरूको पूर्ण रूपमा रोक लगाउन र दोषी देखिए त्यहाँका प्रहरी प्रशासनलाई पनि कारवाही गर्न जोरदार माग गर्दछु। त्यसैगरी हिजो आज वीरगञ्ज नाका हुँदै भारत पुगेका गाँजा र चरेसका गाडीहरू दिनहुँ जस्तो रक्सोल लगायत सीमावर्ती भारतीय बजारहरूमा क्लिन्टनका क्लिन्टन भारतीय सुरक्षाकर्मीहरूले पक्राउ गरेका तथ्यहरू सञ्चार माध्यमहरूबाट आइरहँदा पर्सा प्रहरीमाथि नै गम्भीर प्रश्न खडा भएको कुरा पनि म यस गरिमामय सदनमा राख्न चाहन्छु। आम सर्वसाधारणले 1-2 हजारका घरायसी सामान ल्याउँदा पक्रने, तर तस्करहरूले मुख्य नाका हुँदै त्यत्रा लागु औषध लगायतका तस्करीका सामानहरू ओहोरदोहोर हुँदा पनि नदेख्ने प्रहरी प्रशासनको विषयमा केही दिन अगाडि गृहमन्त्रीज्यू स्वयंलाई त्यहाँका स्थानीयहरूले बताएको कुराहरू सार्वजनिक सञ्जालहरूमा पनि आएकै हो। तर त्यसका बावजुद पनि माननीय गृहमन्त्रीज्यू र गृह मन्त्रालयको मौनतालाई त्यहाँका जनताले अत्यन्तै चासोका साथ निहालिरहेका छन्। त्यसैगरी।
माननीय सदस्य सृष्टि भट्टराई, समय 3 मिनट। त्यसपछि मान्य सदस्य सिर्जना श्रेष्ठ।
सभामुख महोदय, हाम्रो वर्तमान सरकारले सुशासन, पारदर्शिता र कानुनको शासनप्रति पटक पटक आफ्नो दृढ प्रतिबद्धता जनाउँदै आएको छ। म सरकारको सोही ओजस्वी प्रतिबद्धताको स्मरण गराउँदै आज यही सार्वभौम संसद मार्फत पार्किङ शुल्कको नाममा मुलुकका विभिन्न राष्ट्रिय राजमार्गहरूमा भइरहेको चरम बेथिति, लुटतन्त्र र अवैध असुलीप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, काठमाडौँ वा विराटनगरको बन्द कोठामा बसेर नीति निर्माण गर्नेहरूका लागि रु 63 सानो रकम होला, तर राजमार्गमा दिन रात नभनी घाम, पानी, धुलो र जोखिमसँग सङ्घर्ष गर्दै स्टेरिङ घुमाउने एउटा ट्रक चालकका लागि त्यो रु 63 उसको रगत र पसिनाको मूल्य हो। जब कानुनले स्पष्ट रूपमा रु 50 मात्र तिर्नु भनेर तोकेको भए तापनि राजमार्गका बीचमा ढाट राखेर जबरजस्ती रु 113 को रसिद थमाइन्छ, तब त्यहाँ केवल रु 63 को अतिरिक्त रकम मात्र असुलिएको हुँदैन। त्यो सँगै देशको कानुनको शासन, गरिबको बाँच्न पाउने अधिकार र राज्य संयन्त्रमाथिको विश्वासमाथि पनि निर्मम प्रहार भइरहेको हुन्छ। सभामुख महोदय, यो कुनै सामान्य प्रशासनिक कमजोरी होइन। जब देशको मूल कानुन संविधानले अनुमति दिँदैन, स्थानीय सरकार सञ्चालन ऐनले अधिकार दिँदैन र देशको सर्वोच्च अदालतले समेत राजमार्गमा ढाट राखेर शुल्क उठाउने स्पष्ट रोक लगाउँछ, त्यसपछि पनि भइरहेको असुलीको कुनै कानुनी र नैतिक आधार रहँदैन। यो त सिधा सादा संविधान, कानुन र सम्मानित न्यायपालिकाप्रतिको खुला अवज्ञा हो भने राज्य सत्ताको उपहास हो। सडक विभागको नियमअनुसार राष्ट्रिय राजमार्गको अस्फल्ट सडकमा गुडिरहेको सवारी साधनबाट पार्किङ शुल्क लिन पाइँदैन, तर आज विडम्बना, सुनसरीको इटरीमा र देशका विभिन्न राजमार्गहरू स्थानीय तहका ठेकेदारहरू कमाउ अखडा बनेका छन्। सवारी साधन रोकेर बस्ने ठाउँ अर्थात् पार्किङ यार्ड सडकभन्दा बाहिर हुनुपर्छ, तर यहाँ त गुडिरहेको गाडीलाई बिच सडकमै रोकेर ढाट तेर्साएर धाक धम्की देखाएर गुन्डागर्दीको शैलीमा रकम असुल गरिन्छ। राजमार्ग कुनै निजी कम्पनीको असुली केन्द्र हो र सभामुख महोदय? यो त आम जनताको साझा सम्पत्ति र राष्ट्रको मेरुदण्ड हो। सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार, गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जोरदार माग गर्दछु, इटरी लगायत देशभरका राष्ट्रिय राजमार्गहरूमा सञ्चालित यस्ता सम्पूर्ण अवैध असुल केन्द्र र कानुनी राज्यको खिल्ली उडाउने ढाटहरू तत्काल बन्द गरियोस्। कानुन उल्लङ्घन गर्ने र जबरजस्ती रकम असुल्ने ठेकेदार तथा तिनलाई प्रश्रय दिने स्थानीय निकायमाथि कडा कानुनी कारबाही गरी गुडाइरहेका सवारी साधनको निर्बाध आवाजात सुनिश्चित गरियोस्। आज प्रश्न केवल इटरीको वा 63 रुपियाँको मात्र होइन, प्रश्न त हाम्रो संविधानको सम्मानको हो, कानुनको सर्वोच्चताको हो र यो व्यवस्थामाथि आम नागरिकले गर्ने विश्वासको हो। यदि राज्यले आफ्नै राजमार्गमा सर्वसाधारणलाई सुरक्षा र न्याय दिन सक्दैन भने सुशासनको नारा केवल कागजमा।
मान्य सदस्य सिर्जना श्रेष्ठ, समय 3 मिनट। त्यसपछि मान्य सदस्य बोधनारायण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मेरो कार्यक्षेत्र सुनसरीको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले बाचा गरे अनुसार कोशीको पानीको बजेट छुट्याई यहाँको जनताको वर्षौंदेखिको प्यास र पीडा बुझिदिनु भएकोमा म सरकार र पहल कदममा जोड दिई सहयोग गरिदिनु हुने सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, धरानका जनताले जसरी खानेपानीको समस्या वर्षौंदेखि खेपेका छन्, त्यसरी नै आफ्नो काखमा रहेको देशकै प्रसिद्ध मेडिकल कलेज हुँदाहुँदै पनि सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउनबाट यहाँका जनता वञ्चित हुनुपरेको अवस्था छ। दैनिक औसतमा 3000 भन्दा बढी बिरामीहरू उपचारको आशा बोकेर आउने यो अस्पताल आज आफै थला परेको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ सभामुख महोदय? विगत 8 वर्षदेखि यहाँ एमआरआई मेसिन छैन, सिटी स्क्यान लगायतका अत्यावश्यक मेसिनहरू बिग्रेर थन्काइएका छन्, जसका कारण गरिब जनताहरू बाहिरबाट महँगो सेवा लिन बाध्य छन्। दुई दुईवटा अक्सिजन प्लान्ट काम नलाग्ने बनाएर राखिएको छ र बाहिरबाट लिक्विड अक्सिजन खरिद गरेर राज्यको करोडौँ धनराशि स्वाहा पारिँदैछ। भ्रष्टाचारले थिलथिलो भएको यो प्रतिष्ठानको भेन्टिलेटर, फार्मेसी, एमसिएच भवन लगायतका भ्रष्टाचारका कैयौँ फाइलहरू वर्षौँदेखि अख्तियारमा थन्किएका छन्, तर कहिले टुङ्गो लाग्दैन। सभामुख महोदय, उपचार गराउन पैसा नपाएर जनता अस्पतालको आँगनमै छटपटाइरहेका छन्। बिमा बोर्डले पाउनुपर्ने झन्डै 90 करोडभन्दा बढी रुपैयाँ रोकेर राख्दा प्रतिष्ठान धाराशायी बनेको छ। वर्षौँको इतिहास बोकेको हजारौँभन्दा बढी दक्ष स्वास्थ्य जनशक्ति उत्पादन गरिसकेको र दक्षिण एसियाकै एउटा नमुना विश्वविद्यालय बन्ने क्षमता भएको यो पवित्र संस्थान आज चरम दलीयकरण, पदाधिकारीहरूको गलत लेनदेन र सरकारको दृष्टि नपुगेकै कारण पनि मृत्युशय्यामा पुगेको छ। कैयौँ अभियन्ता र समाजसेवीहरूले यसलाई बचाउन आवाज नउठाएका होइनन् र सरकारले पनि सानोतिनो प्रयास नगरेको पनि होइन, तर विडम्बना हाम्रो यो प्रतिष्ठान जस्ताको त्यस्तै सहारा पाउने आशामा अझै पनि बाँचिरहेको छ। तसर्थ म यसै सदन मार्फत स्वास्थ्य, गृह र शिक्षा मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अस्पतालमा तुरन्तै एमआरआई मेसिन र सिटी स्क्यान मेसिनको व्यवस्था गरियोस् र डिजिटलाइजेसन प्रोसेस तत्कालै अगाडि बढाइयोस्। अख्तियारमा अड्किएका भ्रष्टाचारका फाइलहरूलाई तुरन्तै छानबिन गरी दोषीमाथि कडा कारबाही गरियोस्। प्रतिष्ठानले प्राप्त गर्नुपर्ने रकम तुरन्तै भुक्तानीको प्रक्रिया अगाडि बढाइयोस्। प्रतिष्ठानभित्रको गल्फ र सुन्दर बजारलाई स्वार्थ समूहको पन्जाबाट निकाली संस्थाको आम्दानीको बाटो बनाउन सहयोग गरियोस्। देशकै धरोहरको रूपमा रहेको यो संस्थाको व्यथिति चिरेर स्वतस्फूर्त रूपमा चलाउन सक्ने भिसीको नियुक्ति गरियोस्। अन्तमा सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी धरानको टिमले गरेको समस्या समाधानको निरन्तर प्रयासपछि समस्या पहिचानको र स्थलगत भिजिटको लागि स्वयं स्वास्थ्य र गृहमन्त्रीहरू पनि त्यहाँ गई स्थलगत भ्रमण गरी हरेक समस्याको सम्बोधन पनि भर्खरै मात्र भइसकेको अवस्था छ। तर यो सम्बोधन विगतका दिनहरूमा जस्तो सम्बोधनमा मात्र सीमित नरही एक्जिक्युसन पार्टमा पनि यो समस्या समाधान नभएसम्म परिणाममुखी कामको लागि सरकारको तर्फबाट निरन्तर फलोअप होस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य बोधनारायण श्रेष्ठ, समय 3 मिनट। त्यसपछि मान्य सदस्य टेकबहादुर शाक्य।
सम्माननीय सभामुखज्यू, आज म एकपटक फेरि देशभरका किसानहरूले रासायनिक मलको समस्या जुन झेलिरहेको छ त्यसको बारेमा केही कुरा उठाउन चाहन्छु। हुन त योभन्दा अगाडि मान्यज्यूहरूले पनि यो विषयमा धेरै बोलिसक्नु भएको छ, तर म यसको अलिकति व्यवस्थापकीय पक्षको कुराहरू गर्न चाहन्छु। मैले हिजो मात्रै धादिङ जिल्लाको मलको समस्याको विषयमा प्रमुख जिल्ला अधिकारी लगायत अरू व्यक्तिहरूसँग बैठक गरेको थिएँ। यसमा विशेष गरिकन अहिले एउटा किसानहरूलाई आएको समस्या चाहिँ एउटा मल कम भयो भन्ने छ, दोस्रो वितरण प्रभावकारी भएन भन्ने छ, तेस्रो कुरो वितरण चाहिँ पक्षपातपूर्ण भयो भन्ने छ, त्यो आफ्नोलाई दियो अरूलाई दिएन भन्ने छ। यो किसानले झेलेको समस्या हो भने व्यवस्थापकीय समस्यामा चाहिँ विशेष गरिकन हाम्रो मलको आपूर्ति एकदमै कम छ। अहिले हामीलाई 2300 मेट्रिक टन, 2352 मेट्रिक टन अहिले धान खेतीको लागि चाहिने मलमध्ये जम्मा 27% अथवा 658 मेट्रिक टन मात्रै सप्लाई भइराखेको छ। त्यस कारणले एउटा चाहिँ सप्लाई नै कम भयो भन्ने छ। यो सप्लाईको निमित्त यसमा दुईटा कुरा देखिन्छ। एउटा कुरा हामीले प्रदेश सरकारसँग कोटा तोक्ने र सप्लाई गर्ने काम उहाँहरूले गर्ने भएको हुनाले सङ्घीय सरकारको तर्फबाट तिनै तहको सरकारको बिचको समन्वयलाई बढाउनु पर्ने कुरा एउटा देखिया छ भने अर्को कुरो सम्भवतः देशभरिकै ढुवानीको काम चाहिँ एउटा ठेकदारले गर्ने भएको हुनाले उसले टाइममा ढुवानी गर्न नसक्ने भन्ने पनि देखिएको छ अर्को। त्यस कारणले आगामी वर्षमा यो ढुवानीको व्यवस्थापन एउटैलाई दिनुभन्दा फरक फरकलाई दिँदा ठिक हुन्छ भन्ने लाग्छ, अर्को एउटा देखिया छ। अर्को चाहिँ विशेष गरिकन यो रिपोर्टिङ सिस्टममा एकदम कमजोरी छ। हुन चाहिँ यसमा fertiliser distribution monitoring system FDMS भनेर बनाएको छ, तर यो चाहिँ अफलाइन नचल्ने, अनलाइन सबै ठाउँमा नहुने, क्यापासिटी पनि नहुने भएको हुनाले कसले कति मल लग्यो भनेर भन्न सकिँदैन। यो समस्या चाहिँ एकदम ठुलो छ, त्यसलाई अलिकति यो व्यवस्थित गर्नको लागि। अर्को चाहिँ गुनासो सुन्ने व्यवस्थापन चाहिँ भएको छैन। यो गुनासो सुन्ने व्यवस्थापन चाहिँ जिल्ला प्रशासन कार्यालय, त्यसपछि कृषि विकास कार्यालय, सम्बन्धित क्षेत्रको सांसदहरूको बिचमा गुनासो सुन्ने, किसानहरूले गुनासो पठाउने व्यवस्था गर्न एकदमै महत्त्वपूर्ण छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यू लगायत यो मलको विषयमा अघिल्लो पटक पनि मैले बोलेको थिएँ, तर यसको बारेमा के काम भयो भने हामीले थाहै पाउन सकेको छैन। सायद यहाँ पछाडि कर्मचारी हुनुहुन्छ होला, सायद यो आजको महत्त्वपूर्ण कुरो टिपोट गर्ने, यदि हुनुहुन्न भने पनि कहीँ सुनिराख्नु भएको होला, छैन भने यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ। यो कहाँ के काम भइरहेछ, कति प्रगति भयो, हामीले बोलेको कुरा चाहिँ जनताले सोध्छन्, तपाईँले बोलेको कुरा के भयो भन्नुहुन्छ, अब हामीले के भन्ने, त्यो एउटा समस्या छ। त्यस कारणले यसलाई चाहिँ हरेक मन्त्रालयले यो मेकानिजम बनाओस् र कुनै न कुनै माध्यमबाट हाम्रो कुराहरू यहाँ पुगेको छ भन्ने जानकारी।
मान्य सदस्य टेकबहादुर शाक्य, समय 3 मिनट। त्यसपछि मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि मेरो निर्वाचन क्षेत्र पर्सा 4मा नाकामा जनता र सशस्त्र प्रहरीबीच झडप भएको खबर प्राप्त भएको छ र त्यो झडप झनै बढ्दै जाने जस्तो देखिन्छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको 100% अर्थात् 68 किलोमिटर छिमेकी मुलुक भारतसँग खुल्ला सीमा छ, जहाँ कुनै छोटी भन्सार सुचारू छैन, भएका पनि बन्द अवस्थामा छन्। सदियौँदेखि सामान्य घर खेत चुलोमा प्रयोग हुने खानपान, नुन, तेल र बिउ बिजन दुई देशबीचको हार्दिक सम्बन्ध, बिहेबारी रोटीबेटीको सम्बन्ध अत्यन्तै हृदयस्पर्शी छ, रहने नै छ। तर आज ती सीमाको रक्षा गरेर बसेका जनता त्रसित भएका छन्, आन्दोलित भएका छन्। दैनिक गुजाराको लागि ल्याइएको 1 किलो नुन, 1 किलो तेल भन्सार गर्न 68 किलोमिटर टाढा वीरगञ्ज भन्सारमा जा भन्नु कति न्यायोचित हुन्छ सभामुख महोदय? मेरो गम्भीर प्रश्न छ। पर्सामा हाराहारी 5000 मोटरसाइकल र 400 जति चारपाङ्ग्रे गाडी भारतीय नम्बर प्लेटका छन्, जुन केही खरिद गरेका र अधिकांश बिहेबारीमा प्राप्त भएको तथ्याङ्क छ। दैनिक रूपमा नेपाल घुम्न आउने पर्यटकका गाडी र बिहेबारी नाता सम्बन्धमा आउने भारतीय प्लेटका साधनहरू आगमनमा अवरोध भएको छ। म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पर्यटक रोकेर हामीले दैनिक लाखौँ राजस्व गुमाइरहेका छौँ। भन्सार महसुल ऐन 2081 को अनुसूची 5मा अस्थायी पैठारी भएका साधन नजिकको बजारसम्म पुगी प्रवेश गरेकै दिन फर्कने भएमा कुनै शुल्क लाग्ने छैन, भन्सार कार्यालयबाट इन्ट्री निस्सा लिनुपर्नेछ भनेको छ। यसर्थ मेरो क्षेत्रमा बन्द अवस्थामा रहेको ठोडी छोटी भन्सार, जानकी टोला भन्सार र भिस्वा छोटी भन्सार तुरुन्तै खोल्ने कार्य गरी जनताको दैनिक गुजाराको सहजीकरण र सवारी साधनको इन्ट्री निशापत्रको व्यवस्थापनको निमित्त सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म पर्सेली जनताको साथमा छु, रहन्छु। 36 वर्ष मधेसले नेता मात्रै बोक्यो, अब यो सरकारले मधेसलाई बुझोस्, बोकोस्, ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी, त्यसपछि समय 3 मिनट, त्यसपछि मान्य सदस्य सूर्यबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, संविधानले नागरिकलाई समान अधिकार दिएको छ। 2072 को संविधान मुलुकले प्राप्त गर्यो। 2073 असार 23 गते एउटा अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा मेरो निर्वाचन क्षेत्र पाँचखालका अजित मिजार आज पनि त्यो लासले न्याय मागिरहेको छ। अजित मिजारले 2073 साल असार 23 गते अन्तर्जातीय विवाह गर्नुभयो, गैर दलित युवतीसँग विवाह गर्नुभयो। युवतीको परिवारले प्रहरीमा उजुरी दिनुभयो, प्रहरीले छलफल गराएर एकअर्कालाई छुट्यायो। त्यसपछि उनी घरबाट सम्पर्कविहीन भए र त्यही 2073 असार 29 गते धादिङको गजुरीमा मृत अवस्थामा फेला परे। त्यतिखेर प्रहरीले सुरुमा भन्यो यो आत्महत्या भन्यो र शवलाई गाड्यो, नजिकै स्वास्थ्य चौकीमा पोस्टमार्टम गरेर शवलाई गाडेको पाइयो। त्यसमा प्रशस्त शङ्का गर्ने आधारहरू रह्यो। आज पीडित परिवारले न्याय मागिरहेका छन्। आज पनि त्रिवी शिक्षण अस्पतालमा मृतकको लासले न्याय कुरिरहेको छ। विभिन्न सरकारहरू फेरिए, मृतकको बुबाले न्याय नपाएसम्म लास बुझ्दिनँ, काजक्रिया गर्दिनँ भनेर बसिरहनु भएको छ। यसमा विभिन्न दलित अधिकार कर्मीहरूले, परिवारहरूले आवाज उठाइरहनु भएको छ। यद्यपि न्याय प्राप्त भएको छैन। मृतकलाई धम्काइएको फोन कल विभिन्न रेकर्डहरू थिए, ती प्रशस्तै प्रमाण हुँदाखेरि पनि मृतकको परिवारले एकपटक अजित मिजारको मेरो छोराको अनुहार हेर्छु भन्दाखेरि लास चिरिएको छ, हेर्न मिल्दैन भनियो। उहाँहरूले पटक पटक एकपटक अनुहार हेर्न चाहनुभयो। पछि कुनै प्रकारको जुन मृतकको लास गाडिएको थियो पुनः लास उत्खनन गरेर हेर्दाखेरि काहीँ नचिरिएको, कपडामै लास पुरिएको, त्यस्ता शङ्कात्मक त्यस्ता किसिमका गतिविधि हुँदाखेरि पनि आज अजित मिजारमाथि न्याय भएको छैन। यो सदन मार्फत आज सरकार बदलिएको छ, समय परिस्थिति बदलिएको छ। सरकार र न्याय प्रक्रियामा अजित मिजारले न्याय प्राप्त गरून्। समाजमा मानिसले मानिसमाथि हुने सम्पूर्ण खाले विभेदको अन्त्य हुनुपर्छ भन्यौँ। आज अन्तर्जातीय विवाह गरेकै कारण आज अजित मिजारको परिवारले दशौं वर्ष बितिसक्यो। आज उनीहरूको घर परिवारमा चाडपर्व उत्सव कुनै छाएको छैन, अनुहारमा खुसी छाएको छैन। यो कुरा सदनमा जोरदार माग गर्न चाहन्छु। सँगसँगै काभ्रेका विभिन्न किसानहरूले उत्पादन गरिरहँदा मल बिउ बिजनको अभावहरू भयो, तर उत्पादन अगाडिका कठिनाइ होइन, उत्पादन भइसकेपछि कृषि वस्तुले मूल्य पाएको छैन, बजार पाएको छैन। पाँचखाल सहर कृषि नगर भनियो, आज पाँचखालका उत्पादित आलुले, गोलभेडाले, काउलीले, विभिन्न तरकारीहरूले मूल्य पाएका छैनन्। काभ्रेका किसानहरूले मूल्य नपाइरहेको अवस्थामा किसानको मूल्य प्राप्त गर्ने गरी बजारको ग्यारेन्टी होस्, त्यो कुरा सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै यो उत्पादित वस्तुलाई भ्यालु एड हुने गरी अर्को वस्तु निर्माण गर्नेतर्फ पनि जुन विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन भएको छ त्यसमा पनि त्यो मन्त्रालयको ध्यान जाओस् र कृषि मन्त्रालयले ध्यान जाओस् भन्दै आफ्नो कुरालाई टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य सूर्यबहादुर तामाङ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनबाट उदयपुर 2 नम्बर क्षेत्रका आम मतदातालाई विशेष विशेष धन्यवाद र हार्दिक आभार प्रकट गर्न म चाहन्छु। सरकारले ल्याएको शासकीय सुधारका 100 दिने कार्यक्रम सफल भएको महसुस गर्दै हार्दिक धन्यवाद, शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यो 100 दिने कार्यक्रम सरकारले ल्याउँदै गर्दा विपक्षी दलका मान्यज्यूहरूबाट सरकारले कहीँ कतै केही पनि नगरेको, विरोधको लागि मात्रै विरोधको रूपमा आजसम्मको यो 100 दिनको सँगसँगैको यात्रामा हामीले विशेष गरी पाएका छौँ। यो यात्राको क्रममा हामी रहँदै गर्दाखेरि 30-35 वर्षको अन्तरालमा जुन समयमा उहाँहरूले सरकार चलाउनु भयो, सरकारलाई अगाडि बढाउनु भयो, त्यो बेला बखतदेखि लिएर अहिलेसम्म रासपाले सरकार गठन गरी राज्य सत्ता जिम्मा लिँदै गर्दा उहाँहरूलाई म स्पष्ट रूपमा प्रश्न म गर्न चाहन्छु। 30 खरब ऋणसहित यो सरकारले ऋण बेहोरेको छ, त्यो ऋणको कारण को हो भनेर म सोध्न चाहन्छु। त्यसै गरी अफगानिस्तान पछिको दोस्रो गरिब मुलुकको रूपमा दर्जिएको यो नेपाल देश के हाम्रो कारणै हो? त्यसै गरी जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलन पनि के हाम्रै कारण भएको हो र? त्यसै गरी सुकुम्बासी र देशै विदेशिनु परे जस्तै गरी विदेशिनु परिरहेको छ, के त्यो हाम्रो कारण हो? म स्पष्ट रूपमा उहाँहरूलाई जवाब अनि सोध्न पनि म चाहन्छु। र त्यसै गरी 40 वर्ष यता एउटा सडक बन्नु नसकेको पीडा उदयपुरवासीले बेहोरिराखेको छ र पहिलोपटक यो सरकार गठन भएको 40 दिनपछि स्रोत सहमति सुनिश्चित भएर यही महिनाभित्र टेन्डर प्रक्रियामा अगाडि यो सरकारले बढाएको छ। यसको लागि म सरकारलाई हृदयदेखि नै अर्थमन्त्री भौतिक मन्त्रीज्यूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरूले विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 2 मा रहेको कार्यक्रम सूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, साथै कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको छु। मान्य सदस्यहरू, अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त